अहिले जुन खालको आर्थिक शिथिलता छ, यो चुनावपछि चाहिँ आर्थिक गतिविधि बढ्छ जस्तो लाग्छ कि एउटा व्यावसायिक हिसाबबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
धन्यवाद हाम्रो अर्थकोअर्थ हाम्रो बलरामजीलाई। र मुख्य कुरा प्रसङ्ग के छ भने अब जुन फागुन 21 गते जुन चुनाव हुँदैछन् त्यो माहौल भनेको त वास्तवमा नआउने अप्रत्याशित एउटा चुनावी एउटा माहौल हो। किनभने हाम्रो हुनुपर्ने त 84मा हो, तर चाहिँ यो चाहिँ के छ भने जुन जेनजीको आन्दोलन भदौ 23 र 24 गतेमा भयो, यो वास्तवमा जुन हुनुपर्ने कुरा पहिले नै हुनुपर्ने कुरा हो। र नेपालको परिस्थिति हेर्दाखेरि हामीले 2007 सालमा प्रजातन्त्र आएपछि जुन 2017 साल 37 साल यो विभिन्न चरण चरणमा प्रजातन्त्र हुँदा हुँदै हाम्रो संसदीय व्यवस्था आयो र त्यसपछि 2062 सालमा गणतन्त्र आयो। तर आउँदाखेरि पनि नेपाली जनताहरूले यो आन्दोलनको पश्चात चाहिँ हरेक 10-20 वर्षको दौरानमा जुन एउटा चेन्ज आउँछ त्यसमा नेपाली जनताले अलिकति राम्रो हुनसक्छ कि नेपाल एउटा प्रगति बाटोमा जान्छ कि भन्ने ठुलो आशा र भरोसा थियो। र वास्तवमा भन्नुपर्दा नेपाली जनताहरू एकदमै शान्त स्वभाव र एकदमै सुशील र एकदम सौम्य परिवारको हुन्। तर के छ भने यहाँका नेताहरू जुन राजनीतिक व्यक्तित्वहरूले उनीहरूले जुन उचाइमा राख्न सक्नुपर्ने कुराहरू त्यो गर्न सकेन र फलस्वरूप के छ भने यो जुन चाहिँ यो अलिकति मेरो मानसिकता अथवा जनता व्यापकमा जुन एकदमै मतलब नैराश्यता वातावरण र एकदमै डुबिएर बस्या, मतलब चाहिँ कुनै न कुनै दिन विस्फोट हुने दिनै थियो। र यो जेनजी आन्दोलनबाट भदौ 23 आन्दोलनबाट मतलब विस्फोट भयो। विस्फोट भनेको मुख्य कुरा के छ भने यहाँ अत्याचार रूपमै भ्रष्टाचार भएको, सुशासन नामको मात्र सुशासन पटक्कै छैन। र यहाँ जहिले पनि अब बलियोको सरकार जुन आए पनि बलियो जुन गभर्मेन्टमा जुन छन् अथवा जसको पावर छ त्यसले चाहिँ जनताले सुख सुविधा पनि नपाउने, न्याय पनि नपाउने, त्यो हिसाबबाट एकदमै मतलब चाहिँ मान्छेलाई वितृष्णा जागृत भएर यो आएको हो। त्यो आधारमा हाम्रो जुन फागुन 21 गते चुनाव आइरहेछन् र यो चुनावको दौरानमा अब 21 गतेपछि के होला भने आम जनता मात्र होइन, साधारणतः उद्योग व्यवसाय पनि एउटा चासोको विषय नै छन् र सबैले चाहन्छ यो राम्रै होस्, राम्रै हाम्रो देश संसारमा मतलब चाहिँ यो कमसेकम 100 झन्डै झन्डै 180 भन्दा बढी राष्ट्र भएको हाम्रो युनाइटेड नेसन्समा नेपाल एउटा यति राम्रो विकसित होस् अनि भगवान् बुद्धको देश जहाँ संसारलाई शान्तिको एउटा सन्देश दिएछ, राम्रो होस् भन्ने चाहन्छन्। र त्यसैले के छ भने पहिले हामीहरूको यो आर्थिक दृष्टिकोण हेर्दाखेरि झन्डै झन्डै हाम्रो ग्लोबल इकोनोमिक इनब्यालेन्स चाहिँ धेरै वर्ष अगाडि भइरहेको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा पनि असर पर्यो। तर नेपालमा के छ भने झन्डै झन्डै 4-5 वर्षदेखि हाम्रो आर्थिक स्थिति एकदम टङ्ग्रिएर बसेको थियो र आर्थिक स्थिति पटक्कै राम्रो थिएन। हरेक क्षेत्रमा आर्थिक स्थिति नराइष्ट र के छ भने मुख्य कुरा हाम्रो आर्थिक स्थिति भन्नुपर्दा के छ भने मतलब चाहिँ विश्व ब्याङ्कले जुन हाम्रो जिडिपी चाहिँ 3.9बाट म्याक्सिमम् 4.6 हुने भन्ने प्रक्षेपण गरिरहेको थियो, जबकि नेपाल सरकारको यसपालिको बजेटमा 6.1% गरिएको छ र यसले प्रक्षेपण मात्र गरिएर जनतालाई सुखित दिन सकिएको छैन। त्यस्तै अब मुद्रास्फीतिको कुरामा पनि 3.9बाट बढेर 4.5% भनेको मतलब के छ भने मुद्रास्फीति यति बढ्यो कि जनताहरूको मतलब चाहिँ व्यापारिक स्थिति ठिक छैन, आर्थिक स्थिति ठिक छैन, मुद्रा वृद्धि झन् झन् बढ्दै गएका छन्, क्रय शक्ति कम हुँदै गएको छ। त्यो आधारमा मतलब चाहिँ वास्तवमा भन्नुपर्दा आर्थिक स्थिति एकदमै नाजुक अवस्था छन्। र त्यसैले अब यो जुन चाहिँ जुन फागुन 21 गतेको पछिको चुनाव अथवा त्यसले जुन सरकार आउँछन्, हामीले चाहन्छौँ कि यसमा बहुमतको सरकार होस् भन्ने नै चाहन्छौँ। त्यसबाट एउटा स्थिर सरकार बनिएको खण्डमा यसले आर्थिक स्थिति राम्रो पार्नै पर्छ र मुख्य एजेन्डै आर्थिक स्थिति हो। किन जबसम्म आर्थिक स्थिति ठिक हुँदैन र जबसम्म राजनीतिक स्थिरता आउँदैन हाम्रो नेपालले चाहिँ उँभो लाउन सक्ने स्थिति नै भएन। त्यसैले हामीले औद्योगिक व्यवसाय मात्र होइन सम्पूर्ण नेपाली जनताहरूले यही खोजिएका छन्, यही आशामा बसेका छन् कि फागुन 21 गते पछिको सरकार राम्रो होस्, सुशासनको लागि, प्रशासनको लागि र जनता प्रेमी एकदमै राम्रो होस् भन्ने चाहेको छ।
दलले घोषणापत्रहरू पनि जारी गरिसके। अहिले यो व्यावसायिक जगतमा अथवा आर्थिक उन्नतिका लागि चाहिँ घोषणापत्रहरूमा राखिएका कुराहरू कतिको आधार दिने खालका छन्, आर्थिक सम्पन्नताका लागि चाहिँ आधार बन्ने खालका छन्?
धन्यवाद। यो त अब के छ भने जुन पनि अब नेपालमा कति पनि ठुला पार्टीहरू छन्, साना नयाँ नयाँ पार्टी पनि आएका छन्, यिनीहरूले प्रतिबद्धता भनेर जनताहरूलाई चाहिँ किनभने हामीले यो चुनाव यो अहिले मात्र हेरे होइन, हामी धेरै पटक 8-9 पटक हेरिसकेका छौँ। चुनावी घोषणापत्र भनेर जनतालाई मक्ख पार्न, मुग्ध पार्न र जनताहरूको आकर्षण बढाउन र मतदातालाई आकर्षित पार्न उनीहरूले प्रतिबद्धता पत्र ल्याउँछन्। र मलाई लाग्छ पहिलेको सरकारमा भएकोमा वा पहिलेका जुन गभर्मेन्टले गरेका मतलब चाहिँ जुन चुनावी गएमा पार्टीहरू गएका छन् उनीहरूले पनि घोषणापत्र त यो दिएकै हुन्। र त्यसमा चाहिँ मलाई लाग्छ 40-50% भन्दा उनीहरूले चाहिँ आफ्नो जुन चुनावी घोषणा अथवा प्रतिबद्धता पत्र अनि जो मतलब चाहिँ कमिटमेन्ट चाहिँ उनीहरूले पुरा गर्न सकेका छैन। र अहिलेको प्रतिमा चाहिँ वास्तवमा यी कुरा मतलब चाहिँ देखाउने दाँत जस्तै र प्रतिबद्धता राम्रै छन् र कुनै कुनैले आदिवासीको कुरा ल्याएको पनि छैन र कुनै कुनैले यो त जुन चाहिँ यो किसिमको जनतामा नैराश्यता आएको छन्, आर्थिक स्थिति जुन कम भइरहेछ, आर्थिक स्थिति बढी बन्नलाई त मेरो विचारमा उद्योग र व्यवसायमा भन्नाले मुख्य कुरा हाम्रो रेमिट्यान्स जसरी चाहिँ अब हरेक वर्ष चाहिँ करिब करिब 25-26 अरब चाहिँ रेमिट्यान्स बाहिरबाट आउँछन्। त्यो आउने के छन् हामीहरूको जनताका भनमा चाहिँ बालबच्चाहरू जो चाहिँ युवा व्यक्ति, जो युवा हाम्रो नेपालमा युवा बेरोजगार छन् तिनीहरू अब कतार जस्तो खाडी मुलुक जस्तो एउटा तन्तलापुर घाममा एकदम आफ्नो ज्यानलाई जोखिम पारेर कमाउँछन्, त्यो पैसा पठाउँछन्। त्यो 25-26 खरबको जुन पैसा छ त्यो पैसाले वास्तवमा भन्नुपर्दा नेपाल सरकार अलि धानिरहेछन्। त्यसैले वास्तवमा यो चाहिँ कदापि यो ठिक होइन। त्यसैले नेपाल सरकारले आगामी यो कुरा पनि मलाई लाग्छ यो हाम्रो कमिटमेन्टमा कतिपय पार्टीहरूले उल्लेख गरेका छैन। र मेन कुरा के हो भने अहिलेका युवाहरूमा जुन हामी बाहिर जाँदाखेरि अहिले हेर्दाखेरि हामी काठमाडौँ उपत्यका मात्र अलिकति धेरै क्राउडेड देखिन्छ। हामी जिल्ला, पश्चिम जिल्ला, यो जुन चाहिँ विभिन्न प्रदेशमा हेर्न जाँदाखेरि कतिपय जग्गाहरू त बाँझो बसिरहेका छन्, किनभने त्यहाँ युवाहरू नै छैनन्। अलि बुढेसकालका मान्छेहरू छन् जसले चाहिँ खेती गर्न सकेका छैन, खेती गर्न लायकका उपयोगका जमिनहरू बाँझो बसिरहेछन्। किन उर्वरा शक्तिमा हामी कृषि प्रधान देश भन्छौँ, कृषिबाट हामी म्याक्सिमम् रूपमा हामीले चाहिँ आयात गर्न सक्छौँ र एक्सपोर्ट गर्न सक्छौँ। अब जब यहाँबाट मतलब चाहिँ धान चाहिँ इन्डियामा पठाएर इन्डियाबाट फेरि त्यही धानलाई हामीले महँगो गरेर यो अनुसार हामी अन्नहरू पनि सागपातहरू सबै कुरा हामी लिइरहेछौँ। यसबाट हाम्रो पैसा विदेशी गइरहेछन्। त्यसैले मैले भन्नु खोजेको के छ भने मुख्य कुरा यो युवालाई रोजगारी दिने कुरामा पनि धेरैजसो मतलब चाहिँ यो राजनीतिक पार्टीले प्रतिबद्धता राम्रो देखेका छैन। हुन त उनीहरूले त कसै कसै त एकदमै वर्षको चाहिँ 50,000लाई यो रोजगार दिने, 1 लाखलाई रोजगार दिने भन्छन्। तर दिनेको लागि के त यथेष्ट के प्रोग्राम छ त? प्रोग्राम त आउनु पऱ्यो नि, मुखले भनेर मात्र भएन। त्यसैले मुख्य भनाइ के छ भने रोजगारीको कुरामा अहिले जति हामी अब राति चाहिँ हामी अहिले दिउँसो त होइन, राति मात्र हामी एयरपोर्टमा जाँदाखेरि त्यहाँ त मेला लागेको एउटा दसैँ बजार जस्तो देखिन्छ, त्यति मान्छे दिनौँ गइरहेछन्। र भनेपछि त्यो मान्छे जानु यहाँबाट धेरै चाहिँ त्यहाँ गएका मान्छेहरू यहाँ बस्न चाहन्छन्, यहीँ काम गर्न चाहन्छन्, आमा बाबुलाई छोडेर, आफ्ना बालबच्चालाई छोडेर, आफ्नो मतलब चाहिँ म्यारेज लाइफलाई छोडेर त्यहाँ विदेश गइरहेछन्। उनीहरूको त्यहाँ छोड्ने बेलामा, त्यहाँ छोडेको बेलामा जुन एउटा मतलब चाहिँ सेन्टिमेन्टल कुरा दिएर कि हामीलाई नि एकदमै नियासरो लागेर आउँछ। त्यो जानुपर्ने उनीहरूको बाध्यता हो। यदि त्यो बाध्यता नगरिकन सरकारले युवाहरूलाई यहीँ रोजगार दिन सक्ने खालका काम दिएको खण्डमा कि विदेशी किन जान्छन्? र त्यसैले मेरो भनाइ के छ भने र त्यो गयो त गयो, तर त्यो गएको मान्छे जो कोही त्यहाँ बस्दा बस्दै बस्न नचाहेर फर्किन्छन्, नचाहँदा फर्किन लागि कमसेकम भइगयो अब हामी त्यहाँ बस्यौँ, अब त नेपालमै बसेर काम गर्नुपर्छ भन्ने एउटा जुन एउटा भावना जागृत गरेर आउँछन्, त्यो आएपछि फेरि फर्क्ने बाध्य हुन्छ। किनभने उनीहरूले जुन लिएको ट्यालेन्ट हो त्यो काम अनुसार मोटिभेसनल कमसेकम उनीहरूलाई काम दिलाउन सरकारले अग्रसर हुनुपर्ने। त्यसैले मैले भन्नु खोजेको के छ भने प्रतिबद्धता पत्रमा यो मतलब चाहिँ जनतालाई चाहिँ सुखी सुविधा दिने खालका कमिटमेन्ट राम्रो आएका छैनन्। र आम जनतालाई भनेको के छ भने स्वास्थ्यको कुरामा निःशुल्क गर्नुपर्छ। अहिले पनि जुन चाहिँ स्वास्थ्यको बिमा गरिरहेछन्, सरकारले पैसा तिर्न सक्दैन भनेर आइरहेछन्। खालि यस्तै खालका जुन कुरा जनताले मतलब सुखी सुविधा हुने खालका कामहरू जनतालाई सरकारले नीति ल्याउँछन्, तर त्यो के अरे उसले आफूले पुरै गर्न सक्दैन। त्यसले मान्छेलाई एकदम रुष्ट बनाइरहेछन्। त्यसैले मेरो भनाइ के छ भने जुन राजनीतिक पार्टीले प्रतिबद्धता ल्याएका कुराहरूमा यी कुराहरू यावत कुराहरू उनीहरूले समावेश गर्नुपर्ने, समावेश गरेका छैनन्। र समावेश नगरे तापनि जुन सरकार बन्छ उसले त फेरि पनि आफ्नो कमिटमेन्टमा थप्न सक्छ। त्यसैले मलाई लाग्छ यो चुनावी सभालाई चाहिँ मात्र नजर राख्ने होइन कि यो आगामी सरकारले जुन सरकार आउँछन्, जुन पार्टीका आउँछन् त्यसले चाहिँ राम्रो गर्नुपर्छ। र यसमा पनि मुख्य कुरा के छ भने अब हाम्रो देशमा चाहिँ अब 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि अहिलेसम्म कुनै कन्ट्रीमा अमेरिका जस्तो ठाउँमा चाहिँ राष्ट्रपति चाहिँ 8, 12, 15वटा भन्दा भएको छैन। यहाँ चाहिँ यति सानो मुलुकमा 30-35 वटा प्रधानमन्त्री फेरिसकेका छन्। यहाँ अब गभर्मेन्ट यदि बहुमत आएन भने फेरि चाहिँ मिलिजुली सरकार हुन्छ। मिलिजुली सरकार भित्र 3-3 महिना 6-6 महिनामा मन्त्री परिषद फेर्ने, प्रधानमन्त्री फेर्ने, यसले गर्दा के छ भने जनता राजनीतिक स्थिरता आएन, जनतामा नैराश्यता आयो। यसले चाहिँ यसरी के छ भने आर्थिक स्थितिमा के छ भने इकोनोमिक इनब्यालेन्स भनेको के छ भने यसले जस्तै अब स्थिर पुँजीमा भयो, विकास पुँजीमा भयो, त्यस्तै हाम्रो चाहिँ यो जुन चाहिँ लगानीका कुरा भयो, त्यस्तै अब सेयर कारोबारमा भयो, यी सम्पूर्ण कुरामा नैराश्यता यसले चाहिँ स्थिरता ल्याउन सक्दैन। त्यसैले मुख्य कुरा के छ भने स्थायी सरकार आउनै पर्छ यसपालि। र स्थायी सरकार भन्दा के छ भने एकदमै बहुमतको सरकार होस् र जनताले पनि भोट दिने बेलामा एकदम राम्रोसित हेरेर हेर्नै पर्छ अहिले। र हामी के छ भने अहिलेको जमाना, अहिलेको समयमा हामीले चाहिँ पहिले जस्तै मेरो मान्छे हाम्रो मान्छे नबनिकन राम्रो मान्छे जोसँग अलिकति एउटा भिजन छ, जोसँग राम्रो गर्न सक्छन्, त्यो एउटा राम्रो पहिचान गरेर मात्रै भोट दिनुपर्छ जस्तो लाग्छ।
अहिलेका नयाँ दल र स्थापित दलले चाहिँ एउटा नेतृत्व परिवर्तन गरेर आउँदाखेरि व्यावसायिक जगतमा चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँहरू? अब यिनीहरूले चाहिँ गर्छन्, यिनीहरूले चाहिँ एउटा लय समात्छ नै भन्ने केही तपाईँहरूमा त्यस्तो छ कि छैन?
होइन, त्यो त हुनै नै पर्छ। अब मान्छे भएपछि जन्मेपछि आशाकैमा हामी पर्ने हो। त्यसैले अब राजनीति भनेको पनि कहिले नराम्रो हुन्छ कहिले राम्रो हुन्छ, तर अब हामीले विगतमा धेरै भोगिसकेका छौँ। अहिलेसम्म बाँच्नु पर्दा हामी जत्तिकै सँगै मतलब चाहिँ डेमोक्रेसी आएको मुलुक चाहिँ भारत थियो, सरी थाइल्यान्ड थियो। थाइल्यान्डको कति डेभलप भइसकेका छन्, हामी कुन अवस्थामा छौँ, अहिले पनि भर्खर विकासबाट विकसितमा गइरहेछौँ। हामीले वास्तवमा यहाँका जुन राजनीतिक सत्ताहरू, जुन चाहिँ राजनीतिक व्यक्तित्वहरू र जसले चाहिँ शासन चलाउँछ त्यसले चाहिँ नेपाल एउटा यति राम्रो, मलाई भन्नु त हामी ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित देश हो, हामीसँग समुद्रको छैन, तर नहुँदा पनि हामीसँग एउटा विकसित मतलब अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वमा विकसित चाहिँ चाइना छ भने यता पनि भारत छ। त्यसले यो जसरी छ नि हामी अब एउटामा अँध्यारो, बिचमा अँध्यारो, दुईटापट्टि दायाँ बायाँ एउटा बत्ती बलेको छ भने त्यो प्रकाशले मात्र पुग्ने भने जस्तै दुइटै कन्ट्री यति राम्रो डेभलप भइरहेछन्। त्यसको आधारमा उनीहरूसँग दुवैलाई चाहिँ राम्रोसित इनब्यालेन्स गरेर हामी त्यहाँबाट पनि हामीले चाहिँ राम्रो गर्न सकिन्थ्यो, तर त्यो पनि गर्न सकिरहेको छैन, त्यो सिको पनि गर्न सकिरहेको छैन। खालि के छ भने हरेक कुराहरूमा आर्थिक कुराहरूमा लोन मतलब चाहिँ सपोज नेपाल सरकारलाई विदेशबाट ऋण दिन ल्याए पनि, अनुदान दिन ल्याए पनि त्यसैमै चाहिँ एउटा भ्रष्टाचारका कुराहरू आउने, त्यसमा चाहिँ कमिसन नपाइकन नदिने र हरेक कुराहरू जुन अब बजेटमा छुट्याएका पैसाहरू विकासका बजेटहरू त्यतिकै विकासमा खर्च नगरिकनै त्यतिकै शून्य भएर जाने, यी यहाँका कुराहरूले गर्दा मतलब मुख्य कुरा यो जुन जति पनि पार्टीहरूले चाहिँ एउटा विकासका कुराहरू ल्याएछन् र यसले जति गर्छन् र मलाई लाग्छ अब यसले केही गर्ला भन्ने आशा त गरेका छौँ। र आशा भनेको के छ भने अब हामीले अब यो पार्टी भन्दा पनि म अहिले पनि भन्छु, अब स्थापित जुन पार्टीले पनि आफ्नो नयाँ फेरौँ भनेर आइरहेछन् सबैले। अब यो जुन मैले भने भदौ 23-24 गतेको जुन एउटा जेनजी आन्दोलनपछि सबैलाई अलिकति चेतना त भए जस्तो लाग्छ, तर फेरि के छ भने अब चाहिँ मतलब चाहिँ नयाँ सिसीमा नयाँ रक्सी भने नभइकन नयाँ सिसीमा पुरानो रक्सी भइदियो भने त्यति नराम्रो हुन्छ। त्यसैले मलाई लाग्छ यो स्थापित जुन चाहिँ पार्टीहरू छन्, तिन चारवटा जुन पार्टी छन्, उनीहरूले पनि एउटा राम्रो शिक्षा त पाएका छन्, तर शिक्षालाई इम्प्लिमेन्ट हुनु पर्यो। अब त सरकार बन्ने कुरामा अब फेरि पुरानी राजनीतिक चलखेल, राजनीतिक चाहिँ भागबन्डा र हरेक कुरामा अब जुन चाहिँ नेपाल सरकारको जुन चाहिँ एउटा संवैधानिक अङ्गहरू छन्, राजदूतदेखि लिएर न्यायाधीशको सर्वोच्च अदालत जुन ठुल्ठुलो इकाइमा त्यहाँ पनि अब फलानालाई तिमी यो पार्टीले यो पार्टीले लिने, त्यसो गर्नु भएन। यसको चाहिँ के छ भने स्वच्छ रूपमा जो व्यक्ति राम्रा छन्, जो व्यक्ति पार्टीमा नभएका भए पनि बाहिरबाट भए पनि तानेर त्यो व्यक्तिलाई शिक्षित व्यक्तिलाई राख्नु पर्यो, तब चाहिँ फुली डेमोक्रेसी भन्ने मान्छन्। नभए त अब जो आधिपत्य आएको छन्, जो बहुमत आएका छन् उसैको मान्छे मात्र हुनुपर्ने, अनि त्यो आधारमा त्यहाँ त्यो कुनै राख्नलाई चाहिँ त्यहाँ करोडौँको चलखेल हुने। अनि त्यसबाट के छ भने जुन व्यक्ति त्यो इलिजिबल व्यक्ति नगइकन अनइलिजिबल व्यक्ति उसले चाहिँ अब त्यत्रो अनि व्यक्तिले त पैसा घुस खुवाउने नै भयो र त्यसले पैसा खुवायो, त्यो पैसा खुवाएपछि त्यो आधारमा उसले आफ्नो पैसा असुल्ने भयो पार्टीमा, त्यहाँ पोस्टमा गएपछि त्यसबाट देशको विकास हुन सकेन। देशको विकासमा जनतामा नरेशता आयो, जनतामा एकदमै वितृष्णा भयो। त्यसैले मलाई लाग्छ यो अबको जुन सरकारले जुन चाहिँ दुईवटा नयाँ पार्टी पनि छन्, हुन त नयाँ सरकारले नै ठुल्ठुला कुराहरू आशा र भरोसा देखाएका छन्। म चाहन्छु के छ भने हामी भगवान् बुद्धको देश, पशुपतिनाथको देश अब चाहिँ भएन, अब चाहिँ धेरै ठुलो भयो। अब हामी चाहिँ पार्टीको स्वार्थ हेर्ने होइन, नीतिगत स्वार्थ हेर्ने होइन, आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने होइन। मुख्य कुरा त्योभन्दा उठेर आफ्नो देश र जनताको तर्फ गरेको खण्डमा अब देश विकास हुन्छ। अब देश विकास हुनैपर्छ।
तपाईँहरू त यो पञ्चायत व्यवस्था होस्, बहुदल होस् होइन, अथवा गणतन्त्र, यो सबै भोगेर आउनुभयो, व्यापार व्यवसाय पनि यहीँ गर्नुभयो होइन।
हजुर,
यो यति धेरै समय तपाईँहरूले व्यतीत गरिरहँदा अहिले नयाँ आउनेले चाहिँ एकदमै परिवर्तन गर्छन् भन्ने सोचिरहेका नवयुवाहरूलाई चाहिँ तपाईँले कस्तो खालको सन्देश दिनुहुन्छ?
अब वास्तवमा भन्नुपर्दा के छ भने राजनीतिक व्यक्तित्वमा नेतृत्व लिने व्यक्ति नै राम्रो हुनुपर्ने हो होइन। जसले नेतृत्व जब अब भनौँ न, गाडी चलाउने मान्छेले ड्राइभरै राम्रो भयो भने त जतिसुकै खलासी राम्रो भए पनि प्यासेन्जर राम्रो पनि हुन सक्दैन। तर जतिसुकै राम्रो भए तापनि जो नेतृत्व दिने व्यक्ति उसले राम्रोसित त चलाउने उसको छवि त हुनैपर्छ, त एकदम त्यो पूर्ण निस्वार्थ भावना हुनुपर्छ। तर अब जतिसुकै राम्रो आए पनि, ऊ जतिसुकै राम्रो व्यक्तित्व भए पनि अथवा प्रधानमन्त्री होस् वा जो भएर आउँछ वा राजनीतिक व्यक्ति हुन्छ, ऊ राम्रो भएर आउँछन्। तब जब सत्तामा पुग्छ उसले पहिलो स्वार्थ के छ भने म कहाँबाट उठेर आएको त्यो पार्टीको स्वार्थतर्फ पनि नीति हेर्छन्। अहिलेसम्म परम्परा यही भइरहेछन्। नि त्यो भएपछि अनि पार्टीमा आफ्नै उठ्न बेलामा खर्च गरेका कति पैसा छन् त्यो उपर गर्न नै खोज्छन्। त्यो हिसाबबाट अनि चाहिँ जनताको त यो देश त उँभो लाउन सक्दैन। त्यसैले अबको सरकार बन्ने जुन यो बहुमत सरकार आओस् र त्यसले चाहिँ जुन नेतृत्व मुख्य व्यक्ति जो कोही आओस् उसले चाहिँ अब निस्वार्थ भावना, अब आफूले चाहिँ आफ्नो परिवार होइन, आफ्नो मतलब चाहिँ पार्टी होइन, आफ्नो व्यक्ति होइन, त्यो उठेर गरेको खण्डमा वास्तवमा साँच्चै नेपालका सपुत र नेपालका वीर भन्न सुहाउँछन्। र त्यो राम्रो भएपछि, किनभने सुरुदेखि तल मात्र राम्रो भएर हुने, माथिदेखि राम्रो हुनुपर्ने हो यो वास्तवमा हुनु पर्दाखेरि के भने त्यसको सेरोफेरो राम्रो हुनैपर्छ, किनभने टुप्पो मात्र राम्रो भएर पनि हुँदैन। र त्यसले उसले आफ्नो निस्वार्थ भावना देखाएपछि आफ्नो निस्वार्थताले के छ उसले चाहिँ तल्लो व्यक्तिलाई पनि आफ्नो नसिर पनि देखाउन सकिन्छ, कारवाही पनि गर्न सक्छ। त्यसले आधार तल्लोको व्यक्तिले पनि काम त्यो आधारमा उसले चाहिँ नराम्रो वातावरणमा ल्याउन सक्दैन। त्यसले पहिलो उसले आफू उदाहरण भएर गर्नुपर्ने देखिन्छ। र वास्तवमा भन्नुपर्दा अहिले ब्युरोक्रेटमा पनि यत्तिकै नराम्रो भइरहेछन् र कोही राम्रा व्यक्ति अब मन्त्री वा कोही आए पनि त्यसलाई चाहिँ काम गर्न नदिने एउटा सचिव लेभलका यो ब्युरोक्रेट हाम्रो नेपालमा निहित छन्। त्यसै त्यो भएको खण्डमा त्यो मन्त्री वा जोसुकै व्यक्तित्व होस् त्यसले चाहिँ त्यसलाई सख्त रूपमा कारवाही गर्न सक्ने उसको हिम्मत हुनुपर्छ। कि हिम्मत नभएपछि अनि फेरि उसैसँग सेयर पऱ्यो भने अनि दुवैजना खत्तम भएर अनि देशको स्थिति आर्थिक नाजुक हुन जान्छ। त्यसैले मैले मुख्य कुरा भन्नुपर्दा अब एकदमै ढिलाइ भइसकेका छन्, अब राम्रो गर्नुपर्छ। र यो अवस्थामा मतदाताहरूले एउटा हेक्का के राख्नु पर्यो भने अब हामीले चाहिँ राम्रो व्यक्ति राख्नुपर्छ। राम्रो व्यक्तिको यसले मतलब चाहिँ हामीले निर्वाचनमा ल्याएको खण्डमा उसले बहुमत ल्याएको खण्डमा उसले विकास हुन्छ, विकास गर्न सकिन्छ।
निर्यात सम्बन्धी जुन खालका अहिले अवरोध छन् ती हटाउनका लागि चाहिँ सरकारले कस्ता खालका नीति बनाउनुपर्छ, यसमा पनि अलिकति हामी बहस गरौँ।
हामीले नेपालबाट निर्यात गर्न सक्ने थुप्रै सामान छन् र म पनि पहिले निर्यात गर्छु, किनभने म पनि अब म ह्यान्डिक्राफ्ट एसोसिएसनमा म एक्जिक्युटिभ मेम्बर पनि थिएँ। मैले फर्स्ट टाइम हाम्रो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी भएको बेलामा हामीले ब्लु स्टार होटलमा पहिलो हस्तकला प्रतियोगिता गर्ने मै नै व्यक्ति थिएँ र अहिलेदेखि 19औँ 20औँ भइसकेका छन्। र नेपालमा भन्नुपर्दा के छ भने नेपालमा मुख्य कुरा मतलब चाहिँ आय स्रोतको रूपमा मतलब चाहिँ रेमिटेन्स अथवा बाह्य पैसा आउने भनेको हस्तकलाका कुरा पनि छ। जस्तै जुन यो पाटन सहर छन् हस्तकलाका एकदम नगण्य नै हुन् र यो ललितपुरलाई चाहिँ अब विगत चाहिँ 3-4 वर्ष अगाडि मात्रै वर्ल्ड क्राफ्ट काउन्सिलले 35औँ हस्तकला नगरी भनेर घोषणा गरिसकेका पनि छन् र घोषणा त मात्र गर्यो त त्यो अनुसार चाहिँ काम हुन सकेका छैन। त्यसैले मुख्य कुरा हाम्रो हस्तकला भन्नाले मुख्य कुरा हामीसँग भएका भगवान् बुद्धका मूर्तिहरू, जस्तै अब सिङ्गिङ बाउल भयो, थाङ्का भयो, त्यस्तै हस्तकलाका सामानमा हामीले निर्यात योग्य वस्तु 200 वटा भन्दा बढी प्रकारका विभिन्न सामानहरू छन्। त्यो सामान जस्तै पस्मिना भयो, कार्पेट भयो, या एउटा चाँदीका सामान भयो, सुनका सामानहरू, यी सम्पूर्ण जुन कुरा के यहाँ नेपालमा विशेष गरेर ललितपुरमा एकदमै राम्रा राम्रा कालीगरहरू छन् जो विश्वविख्यात छन्। उसले यति राम्रो गर्छ, एउटा मूर्ति बनाउनलाई कम एक एक वर्ष दुई दुई वर्ष बनाउँछ र कुनै कुनै 10 फिट, 15 फिट, 30 फिट, 40 फिटसम्मको बनाउँछन्। र त्यो जापानमा पनि हामीले मतलब चाहिँ ट्रेड फेयरको रूपमा मैले जापानमा पनि 8-9 पटक भाग लिएको छु, त्यस चाइनामा पनि भाग लिएको छु। र जापान र चाइनामा एउटा 5 वर्षमा एकचोटि एक्सपो हुन्छ, BIE भन्छ, ब्युरो अफ इन्टरनेसनल एक्सपो। त्यो 5 वर्ष एकचोटि हुँदा त्यहाँ 6-6 महिनाको हुन्छन्। सबै कन्ट्री विश्वका प्राय मुलुकले भाग छन्, त्यहाँ लाखौँ मतलब चाहिँ भिजिटरहरू आउँछन्, त्यो राम्रोसित व्यापार पनि हुन्छ। मैले जापानमा पनि भाग लिएको थिएँ अनि चाइनाको स्याङयाङमा पनि भाग लिएको थिएँ र त्यस्तै अरू मुलुकमा लिएको छु होइन। त्यसैले त्यो ठाउँमा हामीले हस्तकलाका सामानहरू निर्यात गर्न सकेको हुनुमा धेरै राम्रो छ र पहिले राम्रो पनि थिए र पहिले चाहिँ धेरै जसो यो ट्रेड फेयर आउँछ पनि थियो। तर अब ट्रेड फेयर आउँदाखेरि जहाँ पनि स्टलको पैसा तिर्नुपर्ने र जुन स्टलको पैसा तिर्न नेपाली मतलब चाहिँ प्राइभेट कम्पनीहरू सक्षम छैनन्, किनभने त्यहाँ व्यापार कम हुन्छ। अहिले आउँदाखेरि 2 दिन 3 दिनको आउँछन्, 2 दिन आउँदाखेरि जाने खर्च, आउने खर्च र बसाइ खर्चमै त्यो जुनभन्दा बढी हुन्छ। त्यसैले हामीले पटक पटक भनिरहेको के छ भने निर्यातयोग्य वस्तुहरूलाई जसले एक्सपोर्ट गर्छ नेपाल सरकारले त्यसलाई इन्सेन्टिभ दिनु पर्यो। आजभन्दा 25-30 वर्ष अगाडि इन्सेन्टिभ दिन्थ्यो। इन्सेन्टिभ भनेको कतिपय उसले चाहिँ घाटा हुँदाखेरि नि त्यहाँ सरकारले चाहिँ एक्सपोर्टको आधारमा उसले 5% वा 10% दिँदाखेरि त्यसले केही रूपमा घाटा पूर्ति हुन्थ्यो। किनभने अब जसले जस्तै पाटनमा यहाँ त हस्तकलाका काम गर्नु र पारिवारिक जस्तै हस्तकला प्रोडक्सन गर्छन्, उसको त्यो बाहेक अर्को काम जाने छैन। अब तर अहिले त के भयो भने त्यो एक्सपोर्ट नभएको आधारमा अब त्यो मान्छे झन् आफूसँग कालीगरको क्षमता छन्, एक्सपर्ट छन् होइन, जुन ट्रेनिङ लिन त्यति गाह्रो हुन्छ। त्यो हुँदाहुँदै उसले आफ्नो त्यो काम छोड्दै छोड्दै पुस्तान्तरण हस्तान्तरण नभइकन त्यसले चाहिँ अर्को कामतिर लागिसकेका छन्। त्यसले गर्दाखेरि हाम्रो हस्तकलाका मतलब चाहिँ व्यवसायहरू एकदम छायामा परेका छन् र त्यसैले यो इनिसिएटिभ गभर्मेन्टले दिनुपर्छ। त्यसले अहिलेको समाधान भनेको के छ भने हामीले सुन किनेर चाहिँ अब मतलब चाहिँ नुन किन्ने कि नुन बेचेर सुन किन्ने, यो एउटा मेन कुरो प्रब्लम हो कि हामीले त के छ भने नुन बेचेर सुन किन्नेको तर्फ हेर्नु पऱ्यो नि त होइन। सुन बेचेर नुन किन्नेको मतलब भएन। त्यसले मूल कुरा गर्ने के छ भने अब गभर्मेन्टले अब प्राइभेट सेक्टरलाई अब जुन कुरा निकासी गर्ने सामानलाई त्यसलाई चाहिँ प्रश्रय दिनुपर्छ। र त्यसले हुन्छ टिपिआइसी त्यो जुन ट्रेड प्रमोसन सेन्टर छन् त्यसले पनि केही गर्छन्, तर पनि अहिले खास चाहिँ यो इनिसिएटिभ छैन। र अब जुन बेलामा मैले बिआईको पनि कुरा गरेँ 6-6 महिना यसपालि पनि हाम्रो जापानमा भएको थियो र हुँदाखेरि पनि त्यहाँ पनि अब भाग लिने मान्छे प्राइभेट फर्मलाई सबैलाई चाहिँ भाग लिने प्राथमिकता पाउने, त्यहाँ चाहिँ एउटा फेरि टेन्डर कल हुन्छन्, करोडौँको घोटाला हुन्छन्, जो ठुलो पार्टी छ त्यसले मात्र भाग लिन पाउँछन्। त्यसले गर्दा के छ भने सानो पार्टी अथवा जसले चाहिँ सामान लिन सकेन र जो ठुलो पार्टी छ उसले मात्र सामान दिएर जुन चाहिँ आम व्यवसायलाई फाइदा हुन सकेन। त्यसैले अहिलेको जमानामा आयातमुखी भन्दा पनि निर्यातमुखी नै हुनुपर्छ। आयातमा झन् झन् प्रतिस्थापना कम गर्दै निर्यात योग्य बढी गर्नुपर्छ। र त्यो कुरा हामीले कहाँबाट पाठ सिक्यौँ भने जुन अस्ति चाहिँ हाम्रो जुन कोरोना भाइरस जुन भयो त्यो बेला हामीसँग निर्यातमुखी भएको भए हामी त्यो बेला चाहिँ खाना नपाएर मान्छेहरू कति बर्बाद भयो, हरेक कुराहरू खाद्यान्नहरू बाहिरबाट आउनु पर्यो। त्यसैले कमसेकम हामी आत्मनिर्भर इन्डिपेन्डेन्स केमा हुनु पर्यो भने खानेकुराहरूमा वा दैनिक उपभोगका सामानमा यहाँ उपभोग हुनु पर्यो। र यो गर्नलाई सरकारले निर्यात योग्य सामान र सँगै दैनिक उपभोग सामानमा जुन चाहिँ अब प्रडक्सन म्यानेज गर्छ वा इकोनोमी म्यानेज गर्नलाई अथवा इन्डस्ट्री गर्छन्, यिनीहरूलाई चाहिँ इनिसिएटिभ दिनु पर्यो। त्यसैले हटपट्टि मान्छे चाहिँ यहाँ इन्डस्ट्री खोल्न चाहँदैन, इन्डस्ट्री खोल्न त्यत्तिकै गाह्रो छ। फेरि वान डोर सिस्टम भन्छन् र एउटा सदस्य बनाउनलाई इन्डस्ट्री खोल्नलाई 10 ठाउँमा धाउनुपर्छ र एउटा खोल्नलाई कमसेकम वर्षौँ लाग्छन् र हरेक कुरामा एकदमै ब्युरोक्रेटको प्रब्लम छ। त्यसलाई त्यो हिसाबबाट मुख्य कुरा चाहिँ हामीलाई व्यवसाय बढाउन र इन्डस्ट्री बढाउन र व्यापार घाटा कम गर्न हामीले चाहिँ इम्पोर्ट कम गरेर एक्सपोर्ट बढाउनुपर्छ। एक्सपोर्ट बढाउनलाई नेपाल सरकारले छिटै यो अबको आउने सरकारले पनि एक्सपोर्ट प्रमोसनको कुरालाई निकासीको सामान बढाउनलाई र निकासी कसरी गर्ने र यहाँ इन्डस्ट्रीहरूलाई चाहिँ कसरी बढाउने त्यसले ओसारो ढङ्गमा एउटा ठोस चाहिँ एउटा राम्रो चाहिँ एउटा प्याकेजको रूपमा उनीहरूले ल्याउनुपर्छ।
मेसिनले बनाएका सामान चाहिँ बढी खपत हुने, हातले बनाएका चाहिँ कम हुने त्यस्तो होला नि त। निर्यात त्यही भएर पनि गर्न सकिएको हो कि हामीले, त्यसमा के भन्नु?
यो कुरा पनि निश्चित रूपमा हो र किनभने अब इन्टरनेसनलमा मार्केटमा जाँदाखेरि मेन कुरा चाहिँ कम्पिटेटिभ हुनु पर्यो। अब इन्टरनेसनलमा त्यत्रो सामान आइरहेछ, नेपालमा मात्र सामान बन्ने होइन, हस्तकला नेपालमा मात्रै आफ्नो आफ्नो मुलुकमा हस्तकला छन्, तर नेपालको हस्तकला र उनीहरूको हस्तकला फरक छन्। र मैले चाहिँ 2006मा जब चाइनामा मैले 6 महिनाको फेयरमा भाग लिएँ, त्यो बेला नेपालबाट थुप्रै सामान लगेको थिएँ। नेपालमा सायद त्यो देउता छैन होला, त्योभन्दा बढी देउता चाइनामा छ नेपालको देउता। उनीहरूले तर के मेसिनले प्रडक्ट गर्छ, तर उनीहरूको अनुहार, नाक, कान अथवा जुन जुन सेपिङहरू कुनै पनि मिल्दैन, त उनीहरू सस्तो हुन्छ। त्यसैले मान्छेलाई के छ भने अब कुनै कुनैलाई चाहिँ के छ भने अब राम्रो जसले चाहिँ राम्रो मतलब चाहिँ मूर्तिकार अथवा जसले चाहिँ आर्ट जान्छ उसले त एकदमै राम्रोसित हेरेर त्यो किन्ने मान्छे त पसलमा आएर 1 घन्टा बसेर राम्रो आर्ट हेरेर उसले राम्रो पैसा हाल्छ भने, अब जो चाहिँ त्यतिकै सोभिनियरको रूपमा लिने मान्छेहरूले तिनीहरू त्यस्तो लिँदैनन्। त्यसैले नेपालको ह्यान्डिक्राफ्ट अलिकति बिक्न गाह्रो पनि त्यही हो। र बिक्न गाह्रो मात्र यदि अब हाम्रो महँगो सामान छ न, कुनै कुनै माल त 2 लाख, 5 लाख, 10 लाख, 20 लाख पर्ने माल पनि छन्। त्यो माल एकजना मान्छेले चाहियो र मलाई यो 5वटा ल्याऊ भने पनि दिनु पनि सक्ने स्थिति पनि छैन। त्यसैले मुख्य कुरा तपाईँले भनेको सही कुरा हो। अहिले त जमानामा हामी इन्टरनेसनल ग्लोबल मार्केटमा हामी कम्पिटिभ हुनैपर्छ र ब्रान्डिङ पनि हुनैपर्छ र त्यसको लागि चाहिँ ह्यान्डिक्राफ्ट चाहिँ हामीले चाहिँ इन्टरनेसनलमा कम्पिटिभ हुन सक्छौँ। र त्यसको लागि मुख्य कुरा के छ भने जति पनि हामीले हातबाट जुन गरिरहेको छ एउटा एउटा मतलब चाहिँ त्यसलाई मतलब चाहिँ देउता बनाउनलाई चाहिँ मतलब चाहिँ बनाउँछन् होइन, बनाएपछि कुट्नलाई मात्रै कमसेकम एउटा कुट्नलाई कमसेकम 3 महिना 4 महिना लाग्छन् भने वर्कम्यानसिप त गयो। त्यो नगइकन त्यसलाई अहिले चाहिँ थुप्रै मसिनहरू आएछन्, त्यो औजारहरू पनि इन्टरनेसनलमा छन्। त्यो कुरा पनि सरकारले चाहिँ यसलाई ट्रेनिङ दिएर जसबाट के छ भने त्यो 3-4 महिना सकिनेलाई कमसेकम 2-3 हप्तामा सकिने र वातावरण बनायो भने त्यो पैसा पनि कमाउने राम्रो पनि हुने भयो नि त होइन। त्यो किसिमको इम्प्लिमेन्ट भइरहेको छैन। त्यो गर्नुपर्ने एकदमै एकदमै तत्काल आवश्यक छन्। त्यो भएकनमा सामान प्रोडक्सन पनि बढी हुन्छ, क्वालिटी पनि राम्रो हुनसक्छ। र हामीले किनभने हातले गर्न जानेको मान्छेले अझ उसलाई मेसिन भयो भने त उसले अझ त राम्रो गर्ने भयो नि त। तर विदेशमा त जस्तै हाम्रो मतलब चाहिँ ह्यान्डिक्राफ्टको प्रडक्टलाई चाइनामा यहाँका जुन कालीगरहरूलाई चाइनामा लगेर त्यहाँ बनाएर बेच्न पनि सुरु गरिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ हालाकि त्यहाँ त गर्छ होला, तर नेपालको जतिको राम्रो हुनै सक्दैन, हुनु पनि हुँदैन। जसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रा मूर्तिकारहरू हेर्ने जो आर्ट सम्बन्धी एउटा विज्ञहरू हुन्छन् उनीहरूले नेपालकै छान्छन्। तर अबको परिस्थितिमा अब हामी योतर्फ जानुपर्छ, इन्टरनेसनल ग्लोबल मार्केटमा हामी कम्पिटिभमा हुनैपर्छ, ब्रान्डिङ पनि हुनैपर्छ र भएन भने हामी स्थिर हुन सक्दैनौँ। र हामीले जति पनि अब जस्तै अब एक टाका म फिलिपिन्स पनि गएको थिएँ मार्केट स्टडी टुरमा, फिलिपिन्समा पनि नै त्यहाँ भिलेज क्राफ्ट भन्ने अलगै छ। जस्तै हाम्रो बुङमतीमा एउटा के भन्छ यो चाहिँ फर्निचरको अथवा चाहिँ जुन चाहिँ काठको चाहिँ क्राफ्ट काउन्सिल बनाउने योजना छ, तर पनि भनेका छन्, त्यहाँ गरिरहेछन्। जस्तै कुँडेका झ्यालहरू खापाहरू छ बन्छन्, तर त्यहाँ पनि थुप्रै छन्। फिलिपिन्समा थुप्रै छन्, सिङ्गापुरमा देखाएका छौँ, अमेरिकामा त कमै छ, चाइनामा छन्, जापानमा थुप्रै देखाएका छौँ। तिनीहरूमा जुन कम्पिटिटिभको मार्केट छ त्यो अनुसार हामीले डेभलप हुँदै जानुपर्छ। त्यो योतर्फलाई मलाई लाग्छ निजी क्षेत्र, हामी जस्तो निजी क्षेत्र पनि हामी चासो राखेकै छौँ र सँगै चाहिँ के छ भने नेपाल सरकारले पनि जो उद्योग मन्त्रालय छन् अथवा टिपिसी छन् अथवा जो वाणिज्य छन् उनीहरूले पनि योतर्फ सतर्क देखायो भने हामी गर्न सक्छौँ।
अहिले चाहिँ मुख्य समस्या भनेको युवाहरू यो खपत गर्ने उमेर समूह चाहिँ विदेशी हो, अनि त्यो भएर चाहिँ आर्थिक गतिविधि सुस्त भयो, त्यति खपत बढेन भनेर भन्छन्। यसमा चाहिँ तपाईँको के छ भनाइ?
अब युवाको कुरा मैले अघि पनि भने, युवा त मुख्य कुरा अब युवा भनेको देशको कर्णधारै हुन्। यहाँ अब हाम्रो हेर्दाखेरि के छ भने हाम्रो मलाई लाग्छ 67% भन्दा माथिको चाहिँ 30 वर्ष भन्दा तलको युवाहरू छन्। अनि करिब 19% जति चाहिँ त्योभन्दा तलको बच्चाहरू छन्। अनि त्योभन्दा माथि चाहिँ 12-13% जति चाहिँ 35 वर्षभन्दा माथिका छन् जो चाहिँ बेरोजगारी छन्। र हाम्रो बेरोजगारीको रूपमा यो हाम्रो साउथ एसियन कन्ट्रीमा मलाई लाग्छ नेपालमै चाहिँ बढी बेरोजगारी छन्।
र बेरोजगारी भएको मुख्य कारणै त्यही हो कि के छ भने यहाँ काम गर्ने सिक्ने वातावरणै भएन। काम गर्ने वातावरण भने सपोज कोही अब युवाहरू अलिकति पैसा हुँदाखेरि पनि उसले केही उद्योग गर्न चाहन्छन् भने उद्योग जाँदाखेरि त्यो उसले दर्ता गर्न गाह्रो छन्, वान डोर सिस्टम छैन। त्यो हुँदाखेरि फेरि त्यही मतलब चाहिँ राजनीतिक ब्युरोक्राटमा प्रब्लम छ र केही गर्यो भने त्यहाँ अब सरकारले टेक्न दिँदैनन् र त्यसको फेरि सरकारको चाहिँ अब मतलब गभर्मेन्ट चेन्ज भइरहने भएकोले सरकार नीति पनि चेन्ज हुने भएपछि त्यसले चाहिँ स्थिर गर्न सकेन, त्यो काम गर्न सकेनन्। र व्यापार गर्दाखेरि व्यापार पनि त्यतिकै नैराश्य छन्। अहिले अब जुन चाहिँ पसलबार पनि त्यति वृद्धि गएका छन्, सामानहरू महँगो छन्, टेक्न गाह्रो छ। त्यसैले अब मान्छेलाई सोच्छ के छ, अब नेपालमा बसेर भएन, अब विदेशी नै एउटा राम्रो छन्। त्यसैले मान्छे अमेरिका अस्ट्रेलिया जान सक्ने गयो, गर्न सक्ने यो खाडी मुलुक यो दुबई जाने अनि यो कतार जाने, यो ठाउँमै जाने भयो। र त्यो गएर त्यहाँ उनीहरूले चाहिँ एकदमै मिहिनेत गर्छन्। त्यो खालको मिहिनेत गर्दा यहाँ प्रशस्तमै कमाउन सकिन्छ, तर यहाँ चान्स हुँदा हुँदा पनि त्यसले कमाउन सकिरहेको छैन। त्यसले यो सरकारले किन चाहिँ यसमा चासो देखाएन, सरकारको किन ध्यान पुगेन, मलाई अचम्म लाग्छ। त्यसले मेन कुरा के छ भने यो युवाहरूलाई नै हामीले एकदमै राम्रो पार्नुपर्ने हो। युवा भनेर हाम्रो देश अगाडि बढ्न सक्दैनन्। अब मतलब चाहिँ जो चाहिँ अब 35, 40, 45 वर्षभन्दा माथिको मात्र नेपालमा बसेर त्योभन्दा तलको जुन जसले चाहिँ युवा शक्ति एकदम पावर भएका जुन काम गर्ने क्रय शक्ति भएका व्यक्तिहरूलाई बाहिर पठाएर त्यहाँको रेमिटेन्स मात्र हामीले लिएर हेरेर त्यो त काम गर्न सक्दैनन्। र जहिले पनि हामी चाहिँ इन्टरनेसनलबाट मतलब चाहिँ एड लिने र अस्ति मात्र हाम्रो इन्टरनेसनलको जुन एउटा इन्भेस्टमेन्ट फन्डको चाहिँ तेस्रो सम्मेलन भयो, त्यो बेला पनि पहिलो दोस्रोमा चाहिँ त्यो हुँदाखेरि हाम्रो बाहिर क्षेत्रबाट इन्भेस्टमेन्ट गर्न चाहन्छन्, उनीहरूले कमिटमेन्ट गर्छ, तर नेपालको नियमै नीति ऐन कानुनै ठिक भएको छैन। उनीहरूलाई जुन कुराको प्रश्रय दिने खालका ऐन कानुनै संशोधन गर्नुपर्ने थियो, त्यो गरिएन। त्यसले अस्तिको थर्ड समिटमा पनि त्यसले फलिटो पाएन। सँगसँगै अब हाम्रो भदौ 23 गतेको जुन आन्दोलनबाट जति पनि हाम्रो चाहिँ एकदमै अब आगलागी भएर एकदमै बर्बाद भयो, त्यसबाट पनि हाम्रो अन्तर्राष्ट्रिय छविमा अलिकति नराम्रो असर परेकै छ। किनकि अब थर्ड कन्ट्रीमा मान्छेहरूले नेपालमा लगानी गरेर फेरि यस्तै ताण्डव नृत्य हुने भयो भने हाम्रो लगानी त सुरक्षित रहने भएन, लगानी मात्र जिउ ज्यानै सुरक्षित नरहने भयो। त्यसैले अब इन्टरनेसनल मार्केटमा नेपालले अब चाहिँ एउटा प्रचार गरेर भए पनि विदेशमा लगानी भएको, विदेशमा भएका हाम्रा राजदूत मार्फत पनि अब उनीहरूले पनि विभिन्न कन्ट्रीमा जुन चाहिँ हाम्रो थुप्रै कन्ट्री छ नि त, जहाँ हाम्रो हस्तकला सामान जान्छन् वा निर्यातको सामान जान्छ, त्यही एम्बेसडरहरूले पनि खालि अब आफ्नो चाहिँ दायित्व चाहिँ अब एम्बेसडर त्यहाँका सम्बन्धित शासकहरूलाई अथवा प्रमुखलाई चाहिँ एउटा प्रमाणपत्र, ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने मात्र होइन, नेपालको प्रडक्टलाई उद्योग व्यवसायले कसरी राम्रो गर्न सक्छ, उनीहरूले पनि त्यहाँ साना साना फेयरहरू इन्टरनेसनल फेयर गरेर त्यो फेयर गरेपछि त्यहाँका लोकल नेपालीहरूलाई प्रोत्साहन दिएर त्यहाँ बोलाएर काम गरेको खण्डमा हामीहरूको उद्योग व्यापार हुनसक्छ र त्यसबाट के छ भने क्रय शक्ति बढ्छन्। र मलाई लाग्छ युवाहरू बाहिर जान खोज्दैनन्, तर अब युवाहरू धेरै बाहिर गएका छन्। त्यसैले मलाई लाग्छ अब यो अब त एक हप्ता मात्र भएको छ चुनाव, त्यसैले अब आउने सरकारले युवातर्फ बाहिर विदेशी नजानलाई एकदमै राम्रो मिहिनेत गर्नुपर्छ, युवालाई यहीँ राख्नुपर्छ। युवालाई राखेको खण्डमा हामी अझै हाम्रो चाहिँ विकासको फड्को मार्न सक्छ।
अफिसियल कामहरू बढी खोज्ने युवाहरू बढी भए, त्यो खालको चाहिँ काम पाइँदैन देशमा, व्यावसायिक कुराहरू चाहिँ नजान्ने होइन, प्र्याक्टिकल ज्ञान नहुने, त्यसले चाहिँ एकदमै गाह्रो पारिरहेछ भन्ने पनि छ नि। त्यसमा अब तपाईँले चाहिँ एउटा व्यवसायी भएको हिसाबले युवाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, मलाई लाग्छ के छ भने पढ्नुपर्छ, शिक्षा त चाहिन्छ, शिक्षा भनेको त एउटा आधारभूत कुरै हो, तर शिक्षाले जागिरै मात्र खाने होइन, किनभने जागिर खानलाई त अब जहाँ पनि अब त्यही अब अन्डर टेबल चल्छ भन्छन् होइन, लोकसेवा गर्न त्यतिकै गाह्रो छन्। अब शिक्षामा गरेपछि आफूले त्यत्रो लगानी गरेर गरेपछि अब मलाई लाग्छ के छ भने यो अफिसियल काममा मात्र उसले व्यापारिक रूपमा निपुणता होस्। जस्तै अहिले त नेपालको प्रस्पेक्ट भनेको सबभन्दा राम्रो IT section हो। IT section यति राम्रो छ अहिले, किनभने अमेरिका वा विभिन्न जति मुलुकहरूमा त्यहाँ चाहिँ मतलब चाहिँ म्यान पावर महँगो छन्, हामीहरूकोमा सस्तो छ। त्यसैले यहाँ बसेर आइटीको लागि जुन चाहिँ अहिले नेपाल सरकारले अस्तिको बजेटले पनि केही चाहिँ मतलब चाहिँ योजना त ल्याएछन्, तर त्यो फलिफाप हुन सकिरहेको छैन। तर लाग्छ आइटीको सेक्सन भयो, त्यस्तै अब जुन चाहिँ व्यापारिक कुरा टेक्निकल कुराहरू भयो होइन, अब सेकेन्डरीदेखि यी कुराहरू जुन चाहिँ व्यापारिक रूपमा काम गर्छ, जसले चाहिँ काम गरेर तत्काल केही पैसा आर्जन सकोस्, त्यो खालको पनि एउटा टेक्निकल जुन कुराहरू इन्स्टिट्युट त छ, त्योतर्फ उनीहरूले चाहिँ व्यापारिकता दिए खण्डमा अनि उसले चाहिँ आफ्नै हातमा सिप पाउने भयो। सिप पाएपछि उसले चाहिँ यहाँ त काम त प्रशस्त छन्, किनभने हामी कहाँ सिप नभएरै हामी इन्डियाबाट कतिका मान्छे आइरहेछन्। तपाईँलाई थाहा होला कि नहोला, सुन चाँदीको कुरामा पहिले त नेपालमै बसेर सुन चाँदीका काम गरेर थुप्रै कालीगर थिए। अब सुन त हामी कहाँ त थुप्रै, हामीले त जन्मदेखि मरणसम्म चाहिने सुनको कुरा हो, गहनादेखि सबै कुरा बनाउनुपर्छ। अब अहिले बनाउने चाहिँ सबैको सुनको पसलहरूको ज्यासल अथवा वर्कसपमा काम गर्ने धेरै जसो बङ्गालीहरू छन्, नेपालीहरू एकदम कम छ। त्यो हुनुको कारण के छ भने त्यहाँबाट यहाँ मतलब चाहिँ म्यान पावर आयात भइरहेछन्, जबकि हामीहरूको बाहिर हुनुपर्ने र हामीले नै गर्न सक्ने काम हो। त्यो नहुनुको कारण के छ भने त्यहाँ मान्छेलाई प्रेसै भएन र मोटिभेसनको कामहरू भएन, र मोटिभेसन काम नभए त्यसबाट मतलब चाहिँ मानसिकता डेभलप भएन, त्यो काम गर्ने इच्छा नै भएन। त्यसले मलाई लाग्छ त्यो मान्छे डेभलप गर्नुपर्छ, प्रेसै गर्नुपर्छ। यस्तो टाइम टाइममा ट्रेनिङ दिएर हामीले आफ्नो खुट्टामा आफै उभिने गरी अर्काको मुख ताक्ने होइन कि हामीले आफैले गर्न सकेको खण्डमा टेक्निकली कुरा सुन चाँदीको मात्र कुरा होइन, अब यो इन्जिनियरिङको कुरा भयो, वर्कसपको कुराहरू भयो होइन। अब जस्तो अब एआईको समय नै छ, एआईको समय हामीले अब जत्तिकै त्यो काम गर्न सक्छौँ। त्यसैले योतर्फ आइटीको सेक्सनमा पनि सरकारले एकदमै राम्रो चाहिँ एउटा प्याकेज टुर ल्याउनुपर्छ जस्तो लाग्छ।
अब अन्तिममा हजुरको केही छ भनेदेखि भन्नु होला, नत्र सकौँ।
अब मुख्य कुरा मेरो के भन्नुपर्दा तपाईँहरूलाई हाम्रो अर्थलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चुनावी माहौलको बेलामा मैले आफ्नो मनको कुराहरू के भन्न पाएँ र म चाहिँ अब ललितपुर चेम्बर अफ कमर्सको अध्यक्ष पनि हो, साथै बौद्ध विहार सङ्घ, त्यसै कुमारपेट ज्याउलखेल अनि साथै कुमारपेट ज्याउलखेल विकास संस्था र ललितपुर तयारी पोसाक व्यापार सङ्घ थुप्रै संस्थामा म आबद्ध छु। र मैले चाहिँ म 2031 सालमा म झन्डै 18 वर्षको उमेरमा म त्यो बेला नेपाल सरकारको सेक्सन अफिसर थिएँ र त्यो बेला मैले सँगसँगै मैले एडभोकेट पनि, मैले लयर पनि छु, 675 मेरो चाहिँ एडभोकेट नम्बर हो, त्यो पनि काम गरेँ। त्यो पनि अहिले गरेर व्यापार व्यवसायमा लागिरहेको छु। अब व्यापार व्यवसाय मात्र होइन, अहिले चाहिँ म चाहिँ विभिन्न विभिन्न एउटा सोसियल अर्गनाइजेसनमा इम्प्याक्ट भएका छौँ। र मुख्य कुरा अहिलेको प्रसङ्गमा हामी चाहन्छौँ हामी यहीँ अब पहिले जन्मिएर बसेर यहीँ हुर्केर नेपाली जन्ममा हामी मर्छौँ पनि यही नै हो होइन। त्यसले हामी चाहन्छौँ भने अब यो दौरान अब एक हप्ता मात्र इलेक्सन र इलेक्सनको मात्र कुरा होइन कि अब सम्पूर्ण आम जनताहरू हामी पनि शिक्षित छौँ र अशिक्षित जोसुकै भए पनि अब नेपाललाई अब राम्रो बनाउनु पर्यो, नेपाललाई आमाले रुवाउनु भएन होइन। त्यसैले यो अवस्थामा अब हामीले के गर्न सक्छौँ भन्ने कुरा मुख्य कुरा चुनावी दौरानमा जो गएका छन्, जति पनि पार्टी छन् होइन, अब उनीहरूले चाहिँ एउटा पार्टीको मैले फेरि पनि भन्न चाहन्छु, जो जित्छन्, कोही त जित्छन् कोही हार्छन्, स्वाभाविक, जो जित्छन् जो एउटा चाहिँ शासक वर्गमा बन्न जान्छ होइन। अहिले चाहिँ जुन चाहिँ अब चुनाव हुनुभन्दा अगाडि त सबै चाहिँ आफ्नो मत माग्दै चाहिँ नमस्कार गर्दै सबै जान्छन्, हामी त्यसलाई राम्रो मान्छे भनेर छान्छौँ पठाउँछौँ, तर जब जो पोस्टमा पुग्छ ऊ नै त्यो जनतामाथि शासक बन्न जान्छ, ऊ नै क्रूरता देखाउँछ उसले। अनि अब उसले चाहिँ नमस्कार गर्ने, अब त्यो बसेपछि हामीले त्यही नमस्कार गर्ने अनि वास्तै नगर्ने, यो प्रथा पनि एकदमै ठिक छैन। त्यसैले जो नेता बन्छन् ऊ चाहिँ जनतामुखी हुनु पर्यो। अब त्यहाँ गएर चाहिँ के अब मेरो मतलब चाहिँ चुनावमा यत्रो खर्च भयो, अब पैसा उठाउने, अब त्यो मतलब होइन, आफ्नो मान्छे छिराउने, त्यो नगरिकन अब यो पुरै ट्रेन्ड चेन्ज गर्नुपर्छ। अब हामीले गर्नुपर्छ के छ भने नेपालको उँभो विकासको लागि आफ्नो निज स्वार्थलाई छोडेर, पार्टीको स्वार्थलाई छोडेर नेपालले कसरी विकास गर्ने, अब 10 वर्षको दौरानमा यसलाई एकदम फड्को मार्नुपर्छ र साउथ एसियन कन्ट्रीमा सबभन्दा राम्रो विकसित गर्नलाई निर्यातमुखी बनाउने, त्यसै चाहिँ अब जनतालाई सुख सुविधालाई एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा होस् अथवा पर्यटन क्षेत्रमा पर्यटनलाई राम्ररी विकास गर्ने पर्नेमा होस् अथवा चाहिँ जनता प्रेमी अब ऐन कानुन ल्याउँदाखेरि अहिले पनि ऐन कानुन ल्याउँदाखेरि जनताको हितको लागि ल्याउने चाहिँ ऐन कानुन हो नि, तर उनीहरू चाहिँ आफ्नो कोठामा बसेर जनताको हितलाई, जनताको सुख सुविधा, जनतालाई आवश्यकता के त्यही नबुझिकन उनीहरू ऐन कानुन ल्याउँछन् जो चाहिँ जनताप्रति अन्तर्घात हुन जान्छ। त्यसैले मलाई लाग्छ यो किसिमको सबै कुरा विचार गरेर यसले अब आउने उम्मेदवारहरूले हामीले पनि राम्रोसित छानौँ, जनताहरूले चाहिँ मतदाताहरूले राम्रोसित बुझ्नुपर्छ। अबको डेमा अब हामीले मतदाता छाना भनेको मतलब चाहिँ उम्मेदवारको भविष्य चाहिँ उसको चाहिँ भाग्य लेख्ने होइन कि हामीहरूको भाग्य आफैले लेख्ने हो त्यो। कि नराम्रो उम्मेदवार आएर जितेर आयो भने हामी नै पछौटाउनु पर्ने हुन्छ। त्यसैले अब राम्रो आएको खण्डमा हामीले नेपाल राम्रो बनाउन सक्छौँ। त्यससँगै हामीहरू आर्थिक स्थिति र व्यापारिक स्थिति र सम्पूर्ण नेपाली जनताले सुख सुविधा पाउँछन्। र त्यसैले म पुनः एकपटक के भन्न चाहन्छु भने हाम्रो जुन स्थापित जुन चाहिँ ठुलो पार्टी होस् वा सानो पार्टी होस्, जोसुकै आओस्, बहुमतको सरकार होस्, मिलिजुली सरकार नहोस्, यो चाहिँ अब पार्टीका मान्छेलाई पोसाउने गरिकन अब चप्पल लाएर आएको मान्छेले छालो जुत्ता लाउने मात्र नखोज्नुहोस् होइन, डेरामा बस्नेले घर बनाउने छिटो मात्र नखोज्नुहोस् र सम्पूर्ण कुराहरूको राम्रो गरेर आर्टिस्टले राम्रो गरेर गर्न सकोस्, नेपालको राम्रो होस्, हामी सम्पूर्ण नेपाली जनताको सुख सुविधा होस्, यही भलो होस् भन्ने चाहन्छौँ। धन्यवाद।
समय उपलब्धका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।